जुन महिनामा चाहिँ मेरो युट्युबबाट कति कमाइ भयो भन्ने कुरा आजको भिडियोमा म तपाईलाई देखाउने छु र युट्युब मोनिटाइजेसन गर्नको लागि के के क्राइटेरिया पुर्याउनु पर्छ, कति सब्सक्राइबर पुर्याउनु पर्छ, कति वाच टाइम पुर्याउनु पर्छ, कति भ्युज ल्याउनु पर्छ भनेर पनि म आज तपाईलाई जानकारी दिनेछु। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण र चाहिँ एउटा मोटिभेसनल पनि हुनेछ र चाहिँ यो भिडियोले पक्कै पनि तपाईको जीवनमा सकारात्मक काम गर्नको लागि ऊर्जा मिल्नेछ। र यदि तपाई पनि सोसल मिडियामा काम गर्न चाहनुहुन्छ अथवा काम गर्ने सोच बनाउँदै हुनुहुन्छ अथवा काम गर्दै हुनुहुन्छ भने पनि तपाईलाई पक्कै पनि यसले मोटिभेसन मिल्नेछ भन्ने पनि म कुरा राख्न चाहन्छु। र यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, किनभने अहिलेको समयमा सोसल मिडियामा काम गर्नेको सङ्ख्या उल्लेखनीय छ, सोसल मिडियाबाट अर्निङ गर्नेको सङ्ख्या उल्लेखनीय छ। तर के छ भन्दाखेरि यसमा विभिन्न किसिमका रुल्सहरू हुन्छन्, कम्युनिटी गाइडलाइन्सको कुराहरू छ हैन, विभिन्न किसिमका चाहिँ यसमा रुल्सहरू छ र विभिन्न किसिमका क्राइटेरियाहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि त्यो पुर्याउनको लागि र रुल्समा बसेर काम गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरा पनि आजको भिडियोमा म जानकारी गराउनेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, तपाईलाई काम लाग्नेछ र युवाको लागि त झनै महत्त्वपूर्ण छ र काम लाग्नेछ। त्यसो हुनाले पनि तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र चाहिँ तपाईले आफ्नो जीवनमा पनि लागू गर्नुहोला। र यदि तपाई सोसल मिडियामा काम गर्न चाहनुहुन्छ भने पक्कै न पक्कै तपाईले चाहिँ यो भिडियोबाट केही कुरा सिक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि भिडियोलाई पुरा हेरेर बुझेर आफ्नो जीवनमा लागू गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र यदि तपाई सकारात्मक सोच विचार राख्न चाहनुहुन्छ, सकारात्मक दृष्टिकोण तपाईको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन पनि आग्रह गर्दछु। र अब मैले यो चाहिँ भिडियोमा चाहिँ हुन त योभन्दा अगाडि पनि मैले थुप्रै भिडियोमा मेरो चाहिँ अर्निङ रिभिल गरिसकेको छु, तर धेरै समय भएको छ कि मैले मेरो अर्निङ चाहिँ रिभिल गरेको थिइनँ। करिब करिब 1 इयर जति नै भइसक्यो होला सायद मैले मेरो अर्निङ सामाजिक सञ्जाल फेसबुकमा अथवा चाहिँ युट्युबमा अथवा टिकटकमा कुनै पनि सोसल प्लेटफर्ममा मैले चाहिँ मेरो अर्निङ नदेखाएको करिब 1 वर्ष जति भइसकेको छ। र आज चाहिँ फेरि के छ भन्दाखेरि धेरैजनाले प्रश्न सोध्नु भएको कारणले गर्दा पनि आज चाहिँ अर्निङ कस्तो छ हौ अहिलेको दिनमा भनेर सोधिराख्नुहुन्छ। कतिले कतिले म्यासेजमा तपाईँको भिडियो हेरेको छु, अर्निङ कस्तो हुन्छ, म पनि काम गर्न चाहिँ लालायित छु अथवा काम सुरु गरेको छु, म काम गर्न चाहन्छु, कस्तो हुन्छ सोसल मिडिया अथवा सोसल प्लेटफर्मबाट अर्निङ कसरी गर्न सकिन्छ अथवा कति हुन्छ भनेर चाहिँ प्रश्नहरू सोधिराख्नु भएको छ। र ती समग्र प्रश्नको उत्तरको रूपमा पनि मैले आज चाहिँ यो अर्निङ सो गर्न लागिरहेको छु। र तपाईँले यसलाई अन्यथा नलिनु होला, पैसा देखायो अथवा चाहिँ पैसा देखाउन आयो भन्ने तवरले तपाईँले गलत मनसायले नबुझिदिनु होला। यो सकारात्मक सोच विचार राख्नेहरूको लागि हो र चाहिँ केही गर्छु, सोसल प्लेटफर्ममा काम गर्छु अथवा युट्युबमा केही काम गर्छु भन्ने जो युवाहरू हुनुहुन्छ उहाँहरूको लागि हो। यदि तपाईँलाई नकारात्मक लाग्छ, गलत लाग्छ भने तपाईँले नहेर्दा पनि हुन्छ भिडियो, तर केही गर्छु, सोसल प्लेटफर्ममा काम गर्छु भन्नेको लागि भने पक्कै पनि अमृत समान यो भिडियो हुनेछ भन्ने मैले ठानेको छु। अत्यन्तै महत्त्वपूर्ण छ। र अब अर्निङको कुरा गर्दाखेरि चाहिँ युट्युबमा ठ्याक्कै मन्थली यति नै हुन्छ भन्ने कुरा चाहिँ हुँदैन साथीहरू। कहिले माथि जान्छ, कहिले तल जान्छ, यानि कि चाहिँ अर्निङ युट्युबको अप्स एन्ड डाउन भइरहन्छ। कहिले निकै राम्रो अर्निङ आउँछ, कहिले ठिकै ठिकै आउँछ हैन। तर पनि के छ भन्दाखेरि मेहनतमा भर पर्छ, कतिको भिडियो दर्शक श्रोताले मन पराउँछन्, कतिको मेहनत आफूले गरिएको हुन्छ र कस्तो विषयमा आफूले भिडियो बनाइएको हुन्छ, कति भ्युज जान्छ हैन, त्यो आधारमा पैसा आउने हुनाले गर्दाखेरि यति नै हुन्छ भनेर भन्न सकिँदैन। तर पनि मैले चाहिँ लास्ट, किनभने यो अहिले अब जुलाई चलिरहेछ, अब जुलाईको 12 तारिक हो आज, जुलाईको 12 तारिक भनिसके पछाडि जुनको चाहिँ अर्निङ कति भयो त, जुन महिनाको अर्निङ चाहिँ कति भयो त भनेर चाहिँ गुगल एडसेन्समा युट्युबले प्रत्येक महिनाको 10 र 11 तारिकको दिन पठाउने गर्छ। त्यसै अनुरूप मेरो पनि चाहिँ यो महिना अर्थात् गत जुन महिनाको चाहिँ अर्निङ मेरो गुगल एडसेन्समा आइसकेको छ र त्यो चाहिँ कति छ भन्दाखेरि चाहिँ ठ्याक्कै तपाईँले हेर्न सक्नुहुन्छ। मैले यहाँ स्क्रिन सर्ट पनि राखिदिएको छु।
$1594 आएको छ मेरो जुन महिनाको कमाइ चाहिँ। किनकि जुन महिना मेरो दुईवटा युट्युब च्यानल छ, एउटा म्युजिकको र एउटा यो, र यो दुईवटा च्यानलबाट मेरो $1594 आएको छ जुन महिनाको। यो $1594 भनेको नेपाली रुपैयाँ कन्भर्ट गर्ने भने 2,40,000 भन्दा माथि जान्छ, समथिङ 2,42-43 हजार पुग्छ आजको रेट अनुसार। एभरेजमा राखिदिउँ 2,40,000 अर्निङ भएको छ साथीहरू। अब यो चाहिँ मेरो जुन महिनाको कमाइ हो। अब अहिले मेरो $1594 जुन महिनामा आयो। त्योभन्दा अगाडि अब चाहिँ त्यस्तै 1200-1500 डलर नै थियो। त्योभन्दा अगाडि पनि त्यस्तै 1400-1500 डलर थियो। कहिले माथि जान्छ, कहिले चाहिँ 1800 2000 डलर पनि पुग्छ, कहिलेकाहीँ 2200 डलर पनि पुग्छ, कहिलेकाहीँ फेरि 1200, 1500 अथवा 1200-1300 होइन 1100 डलर पनि पुग्छ। त्यो भएको कारणले गर्दाखेरि ठ्याक्कै यति भनेर भन्न सकिने अवस्था चाहिँ हुँदैन। तर एभरेजमा के छ भन्दाखेरि चाहिँ $1500 चाहिँ करिब करिब पुग्छ होइन, 1500, 1200, 1300 होइन यस्तै पुगिरहन्छ। जे भए पनि 1 लाख रुपैयाँभन्दा माथि चाहिँ नेपाली रुपैयाँ अर्निङ हुने गर्छ। कहिलेकाहीँ 2 लाखभन्दा 2.5 लाखसम्म पनि पुग्छ, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ 1 लाख 1.5 लाख होइन 2 लाख यस्तै भइरहेको हुन्छ। त्यसो हुनाले गर्दाखेरि एभरेजमा महिनामा चाहिँ करिब करिब 1-1.5 लाख रुपैयाँ चाहिँ नेपाली रुपैयाँ अर्निङ भइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो जुन महिनामा मेरो $1594 यानि कि 2,40,000 जस्तो भएको छ। अब तपाईँलाई लाग्दै होला 2,40,000 भनेको त थोरै पैसा त होइन, त धेरै हो नि त। नेपालमा बसेर होइन एउटा चाहिँ तपाईँको युट्युब च्यानल चलाएको भरमा होइन तपाईँको चाहिँ नि 2 लाख रुपैयाँभन्दा माथि अर्निङ गर्नु त अत्यन्तै ठुलो कुरा हो। यो त म पनि गर्न चाहन्छु नि होइन, पैसा कमाउन कसलाई रहनु हुँदैन होइन। पैसा इम्पोर्टेन्ट छ लाइफमा, पैसा चाहिन्छ हरेक समय पाइला पाइलामा पैसा खर्च होइन आवश्यक छ, खर्च हुन्छ, पैसा आवश्यक छ। त्यसो भएको कारणले तपाईँलाई पनि पैसा कमाउने रहर छ, चाहना छ, मलाई पनि पैसा कमाउने चाहना छ, रहर छ, इच्छा, जो कोहीलाई पनि पैसा कमाउने इच्छा छ, चाहे त्यो रोजगार गरेर होस्, जागिर खाएर होस्, अथवा चाहिँ पसल व्यवसाय गरेर होस्, अथवा वैदेशिक रोजगारीमा गएर होस्, जुनसुकै जेसुकै गरेर पनि तपाईँ अर्निङ गर्न चाहनुहुन्छ। जसले नै ठुल्ठुलो आदर्शवादी कुरा गरे पनि, पैसा केही होइन भने पनि होइन, पैसाभन्दा ठुलो अरू चिज छ भने तापनि पैसा कमाउनलाई जो कोही लालायित हुन्छन् र पैसा आवश्यक छ। पैसा सबै थोक होइन, तर धेरै चिज चाहिँ पैसाले गर्न सकिन्छ। यो कुरा धेरै मान्छेले बुझेका पनि छन्। त्यो भएको कारणले अब तपाईँ युट्युबमा काम गरेर युट्युबमा भिडियो बनाएर पैसा कमाउन चाहनुहुन्छ, पक्कै त्यो तपाईँलाई लागिसक्यो कि मैले अहिले देखाएँ तपाईँलाई मेरो अर्निङ 2 लाखभन्दा माथि छ, 2,40,000 जुन महिनाको मैले अहिले तपाईँलाई यहाँ सो गरेँ। त्यो देखाइसके पछाडि तपाईँलाई के लाग्यो भन्दाखेरि ओहो म पनि गर्न चाहन्छु भन्ने लागिसकेको छ। त्यो भएको कारणले अब काम त गर्ने चाहना इच्छा राखेर मात्रै पनि भएन साथीहरू। इच्छा चाहना स्टार्ट गर्ने पोइन्ट चाहिँ पक्कै पनि हो। जो मान्छेले इच्छा चाहना राख्छ त्यो मान्छे नै पक्कै पनि काम गर्छ, अगाडि बढ्छ, त्यो चाहिँ हो। तर काम गर्छु होइन पैसा कमाउँछु भन्दै इच्छा राखेर मात्रै पनि हुँदैन। अब त्यसको लागि युट्युब च्यानल खोल्नु पर्यो, युट्युब च्यानलको रुल्स अनुसार काम गर्नु पर्यो र त्यहाँको क्राइटेरिया तपाईँले चाहिँ कम्प्लिट गर्नु पर्यो, तब नै पैसा कमिन्छ। अब के गर्ने त भन्दाखेरि तपाईँले युट्युब च्यानल खोल्नुहोला। खोल्नको लागि के गर्ने भन्दाखेरिमा तपाईँले एउटा जिमेल आइडी बनाउनुहोस्। जिमेल आइडी बनाइसके पछाडि तपाईँले युट्युब च्यानल त्यही जिमेलको थ्रुबाट खोल्न सक्नुहुन्छ। र अब युट्युब च्यानलको नाम तपाईँले आफूलाई कम्फर्ट हुने, आफूलाई राम्रो लाग्ने अथवा चाहिँ आफूलाई कुन स्विट लाग्छ त्यो नाम दिएर तपाईँले युट्युब च्यानल खोल्नुहोला। अब युट्युब च्यानल खोलिसके पछाडि भनेको चाहिँ के छ भन्दाखेरि त्यहाँ विभिन्न किसिमका रुल्सहरू छन्। युट्युब च्यानल त्यत्तिकै मोनिटाइजेसन हुँदैन। अझ अहिले त यति कम्पिटिसन बढेको छ कि प्रत्येक मान्छेले युट्युब च्यानल खोलिरहेको छ। अब खोलिरहेको छ, काम पनि गरिरहेको छ। अब कतिको भइरहेको छैन, कतिको भइरहेको छ। अब त्यहाँभित्र छिरिसके पछाडि कन्टेन्ट बनाउनु पर्ने हुन्छ। अब एकछिन उच्केर एकछिन चाहिँ ओहो फलानाले 2 लाख रुपियाँ कमायो, अब म कमाउँछु भनेर 2 दिन तातिएर हुँदैन। हेर्नुहोस् है, स्टिल जस्तो ततिएर हुँदैन, फलाम जस्तो ततिनुपर्छ कि लामो समयसम्म तातो रहिराखोस्। त्यो भएको कारणले गर्दाखेरि तपाईँले पहिला अब च्यानल खोल्नुभयो, खोलिसके पछाडि अब तपाईँले कन्टेन्ट बनाउँदा लामो समयसम्म तपाईँले त्यो विषय दिइराख्न सक्ने विषय छान्नु। किनभने एकछिन तपाईँले यदि मानिलिउँ म ट्राभलको भिडियो बनाउँछु भन्नुभयो, मानिलिउँ तपाईँले ट्राभल भिडियो गर्नको लागि यति खर्च हुन्छ र ट्राभल गर्नको लागि विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। तपाईँ अब एक दिन मानिलिउँ साल्पा सिलिचुङ जानुभयो, साल्पा सिलिचुङमा गएर तपाईँले एउटा दामी भिडियो बनाएर ल्याउनु भयो, युट्युबमा हाल्नुभयो, चल्यो। अब त्यस पछाडि भोलि अर्को ठाउँ जानुपर्ने हुन्छ। हेर्नुहोस् है, अब तपाईँ कहाँ जानुहुन्छ? सगरमाथा बेस क्याम्प जानुहुन्छ, मुस्ताङ, मनाङ मुस्ताङ जानुहुन्छ। अब सुरुमै तपाईँले यस्तो खालको अलि रिस्कली होइन, अलिक धेरै खर्च हुने, अलिकति चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि टाइम खर्च गर्नुपर्ने खालको कन्टेन्ट बनाउनु भयो भने तपाईँले निरन्तरता दिन सक्नु हुँदैन। कि तपाईँको प्लानै त्यो खालको हुनु पर्यो अथवा तपाईँसँग चिजै त्यो खालको हुनु पर्यो होइन। त्यो भइसके पछाडि तपाईँले त्यस्तोमा भन्दा पनि सुरुमा सामान्य आफ्नो जीवन कसरी यापन गरिराख्नु भएको छ, आफ्नो जीवन कसरी चलिरहेको छ, ती सामान्य कुराहरूलाई तपाईँले चाहिँ एउटा भ्लगको माध्यमबाट, दैनिकीको माध्यमबाट तपाईँले चाहिँ आफ्नो भिडियोहरू बनाउन सक्नुहुन्छ। तपाईँले आफू बिहान उठेदेखि बेलुकासम्म के गर्नुहुन्छ त्यसको क्लिप्स क्लिप्स जोडेर टक्क तपाईँले चाहिँ 8-10 मिनट, 10-15 मिनटको भिडियो तपाईँले चाहिँ प्रत्येक दिन अपलोड गर्नुभयो भने तपाईँलाई कन्टेन्ट खोज्न पनि टाढा जानु परेन, तपाईँको त्यति धेरै खर्च पनि भएन, तपाईँलाई ठुल्ठुलो क्यामेराको आवश्यक पनि परेन, तपाईँलाई ड्रोनको आवश्यक पनि परेन, तपाईँलाई चाहिँ नि ठुल्ठुलो चाहिँ महँगा किसिमको चाहिँ नि सामानहरूको आवश्यकता पर्दैन। जबकि मैले अहिले अझै पनि म अहिले तपाईँको देख्नुभयो तपाईँले, मैले अहिले अर्निङ देखाइसकेँ, 2 लाखभन्दा माथि अर्निङ हुँदा पनि मैले एउटा फोनबाट भिडियो गरिराखेको छु। लेटेस्ट अहिले मैले यो DJI को माइक एउटा किनेको छु। तर मेरो युट्युब यात्रा 5 वर्ष भइसक्यो साथीहरू, 5 वर्षमा बल्ल मैले एउटा माइक जोडेको छु। हेर्नुहोस् है, स्ट्यान्डहरू छ सस्तो मस्तो, 1000 1500 2000 2500 को स्ट्यान्डहरू छ। एक दुईवटा चाहिँ सस्तो मस्तो लाइट किनेको छु। एउटा फोन छ मसँग, यही फोनको भरमा मैले 5 वर्ष गुजारा गरिसकेँ युट्युबमा। र तपाईँको चाहिँ मैले अर्निङ पनि गर्न थालेको पनि करिब चाहिँ नि 2.5 वर्ष जति भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले सुरुमा ठुलो सामग्री जोड्नु पर्दैन, ठुलो चिजहरू महँगो चिजहरू खोज्नु पर्दैन, किन्नु पर्दैन। तपाईँसँग भएको सामान्य फोनले तपाईँले भिडियो स्टार्ट गर्नुपर्छ र तपाईँले कन्टिन्यू दिन सक्ने विषयहरूलाई छनौट गर्नुपर्छ। अनि त्यस पछाडि तपाईँले मजासँगले काम गर्न सक्नुपर्छ। युट्युबको चाहिँ अल्गोरिदम के छ, युट्युबको चाहिँ गाइडलाइन्स के छ, त्यसलाई बुझेर टक्कसँगले तपाईँले कम्युनिटी भाइलेन्स हुने किसिमको कुनै पनि कन्टेन्ट नगर्ने, सामान्य तरिकाले चाहिँ आफ्नो जीवनयापन देखाएर पनि तपाईँले कन्टेन्ट बनाउन सक्नुहुन्छ। र अब कन्टेन्ट त बनाउने, मोनिटाइजेसन कहिले हुन्छ भन्ने कुरा होला। तपाईँले निरन्तर रूपमा काम गर्नुभयो, एउटै विषयहरू दिइराख्नुभयो भने मान्छेलाई एउटा के छ भन्दाखेरि त्यो अल्गोरिदमै सेट हुन्छ, युट्युबले पनि सेट गर्छ कि तपाईँको च्यानल अथवा तपाईँको भिडियो कुन क्याटेगोरीमा काम गर्नुहुन्छ भन्ने कुरा सेट हुन्छ र तपाईँको भिडियो हेर्ने दर्शक श्रोताहरूलाई माझमा त्यो भिडियोहरू चाहिँ अल्गोरिदमले पुऱ्याउँछ। त्यो भइसके पछाडि तपाईँले ठुल्ठुलो विषय छान्नै पर्दैन, सामान्य विषय कन्टिन्यू रूपमा गर्नुभयो भने त्यो नै तपाईँको चल्न थाल्छ। हेर्नुहोस् है, निश्चित समय तपाईँले कन्टिन्यू 1-2 महिना काम गर्नु पर्यो क्या, किनकि एक दिन गरेर 10 दिन छोडेर चाहिँ हुँदैन। तपाईँले चाहिँ 2 दिनको बादमा भिडियो हाल्नुहुन्छ भने प्रत्येक 2 दिनको बादमा भिडियो हाल्ने, एक दिन प्रत्येक दिन भिडियो हाल्नुहुन्छ भने प्रत्येक दिन हाल्ने, अथवा एक हप्तामा एउटा भिडियो हाल्नुहुन्छ भने तपाईँले एक हप्तामा एउटा भिडियो हाल्ने, तर के छ भन्दाखेरि भिडियो चाहिँ हाल्ने। त्यो गरिसके पछाडि तपाईँको 365 दिनको औसतमा फेरि खोलेको दिनदेखि अर्को 365 दिन पुग्यो अब मेरो हुँदैन भन्ने होइन, औसत 365 दिन, चाहे तपाईँले च्यानल खोलेको 4 वर्ष होस् 5 वर्ष होस् किन नहोस्, तर अन्तिमको 365 दिनभित्र तपाईँको 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुगेको हुनुपर्छ। हो, त्यो गर्नको लागि तपाईँले धेर मेहनत गर्नु पर्दैन। तपाईँले चाहिँ कन्टिन्यू भिडियो बनाउनु भयो भने तपाईँको एक वर्षभित्रमा कन्फर्म मोनिटाइजेसन हुन्छ र तपाईँले 1000 सब्सक्राइबर गेन गर्नुपर्छ, 4000 घन्टा वाच टाइम पुऱ्याउनुपर्छ। त्यति पुरा गरिसके पछाडि तपाईँको के छ भन्दाखेरि मोनिटाइजेसनको क्राइटेरिया कम्प्लिट हुन्छ, त्यस पछाडि इनेबल हुन्छ मोनिटाइजेसनको प्रोसेस। अब इनेबल हुन्छ मोनिटाइजेसनको प्रोसेस, त्यस पछाडि तपाईँले मोनिटाइजेसनको क्राइटेरिया पुरा भइसकेपछि गुगल एडसेन्स आइडी भन्ने एउटा बनाउनुपर्छ। गुगल एडसेन्स आइडी बनाइसके पछाडि तपाईँको अब के छ भन्दाखेरि मोनिटाइजेसन इनेबल भएको हुन्छ र तपाईँको भिडियोमा एड बज्न सुरु हुन्छ। हेर्नुहोस् है, विज्ञापनबाटै पैसा आउने हो नि त। अनि एडबाट चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ। त्यो एडबाट आएको पैसा युट्युबले तपाईँको गुगल एडसेन्स आइडीमा पठाउँछ। गुगल एडसेन्स आइडी भनेको चाहिँ ब्याङ्क खाता जस्तो हो, अन्तर्राष्ट्रिय ब्याङ्क खाता जस्तो हो। अनि त्यो गुगल एडसेन्स आइडीमा तपाईँको चाहिँ युट्युबबाट अर्निङ भएको जति पनि पैसा छ प्रत्येक महिनाको 9 या 10 तारिक अथवा 11 तारिकमा तपाईँको चाहिँ गुगल एडसेन्स आइडीमा युट्युबले पैसा पठाउँछ। अब त्यो गुगल एडसेन्स आइडीले चाहिँ फेरि अब कसरी पैसा पठाउँछ त भन्दाखेरि फेरि गुगल एडसेन्स आइडीसँग तपाईँको ब्याङ्क खाता लिङ्क गर्नुपर्ने हुन्छ। अब ब्याङ्क खाता लिङ्क भएको हुन्छ तपाईँको गुगल एडसेन्स आइडीसँग। भनिसकेपछि युट्युबले युट्युब भिडियोमा बजेको एडको पैसा गुगल एडसेन्स आइडीमा प्रत्येक महिनाको चाहिँ 9, 10, 11 तारिकमा पठाउँछ, यो तिनवटा तारिकमा पठाउँछ। अनि त्यही गुगल एडसेन्समा भएको पैसा फेरि सोही महिनाको, जस्तै मेरो अब अस्ति जुन महिनाको त्यो $1594 मेरो गुगल एडसेन्स आइडीमा चाहिँ कहिले आयो भन्दाखेरि हिजो, यानि कि जुलाई 11 तारिकमा आयो। हेर्नुहोस्, जुलाई 11 तारिकमा आएको पैसा अब मेरो फेरि यही जुलाई महिनाको गएर 22 तारिकमा सिधा ब्याङ्कमा ट्रान्सफर हुन्छ। हेर्नुहोस् है, त्यो भएपछि तपाईँको पनि त्यही हो, तपाईँको चाहिँ गुगल एडसेन्स आइडीबाट चाहिँ सोही महिनाको 22, 23, 24 यी तारिकहरूमा तपाईँको चाहिँ सिधै ब्याङ्कमा पैसा आउँछ। अहिले यस्तो मजा छ क्या साथीहरू, पहिला भनेको वेस्टर्न युनियनमा गएर पैसा निकाल्नु पर्थ्यो, अहिले सिधाका सिधा सिधै ब्याङ्क खातामा आउँछ। त्यति भइसके पछाडि तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँले मजालीसँगले भिडियो गर्दै पैसा कमाउन सक्नुहुन्छ। तपाईँले एकदम कम्युनिटी गाइडलाइन्स भोइलेन्स नहुने गरी होइन, तपाईँले चाहिँ काटेको मारेको बच्चाको होइन लगायत चाहिँ समाजमा समाज भाँड्ने किसिमको चाहिँ नि चाहिँ विषयहरू तपाईँले त्यो बाहेक अन्य दैनिकी तपाईँको जति पनि तपाईँले कामहरू गरिराख्नु भएको छ, सामान्य चाहिँ जीवनयापन गरेको भिडियोहरू तपाईँले त्यो भिडियोहरू चाहिँ हालेर मजाले पैसा कमाउन सक्नुहुन्छ। अनि त्यस्तो छ साथीहरू। अनि यसरी तपाईँले पनि मजासँग युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। अब अहिले पछिल्लो समयमा चाहिँ फेसबुकमा पनि के छ भन्दाखेरि अर्निङ गर्न सकिन्छ। अहिले कन्टेन्ट मोनिटाइजेसन भनेर चाहिँ फेसबुक पनि मोनिटाइजेसन दिएको छ नेपालमा। र अब फेसबुकमा त्यति राम्रो कमाइ मेरो चाहिँ अनुभवमा छैन। हुन त यहाँ साथीहरूले थुप्रैले फेसबुकबाट पनि राम्रो कमाइराख्नु भएको छ, हाम्रै साथीहरूले पनि कमाइराख्नु भएको छ। तर मैले चाहिँ फेसबुकमा त्यति धेरै कन्टेन्टहरू पनि हाल्दिनँ र मेरो फेसबुकबाट अर्निङ छैन अहिले, अलिअलि छ तर त्यो सामान्य छ होइन। त्यसो भएको कारणले अब तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ अब मल्टिटास्क गर्न सक्नुहुन्छ क्या। जस्तै अब युट्युब च्यानलमा तपाईँले भिडियो हाल्नुभयो होइन, तपाईँको अर्निङ युट्युबबाट पनि भइरहेको छ। अब सोही भिडियो तपाईँले फेसबुक पेज बनाएर त्यो पेजमा त्यही भिडियो हालेर पनि फेरि त्यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, त्यो भइसके पछाडि दुवै हातमा लड्डु भने जस्तो एउटा कन्टेन्ट क्रिएसन गरेर तपाईँले चाहिँ दुई ठाउँबाट अर्निङ गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भन्दाखेरि अब अहिले टिकटकमा चाहिँ मोनिटाइजेसन छैन नेपालमा होइन, अब लाइभ बसेर मात्रै कमाइ गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि टिकटकमा छैन, तर युट्युब र फेसबुकबाट अहिले तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र चाहिँ जसरी मैले अहिले युट्युबबाट अर्निङ गरिरहेको छु, युट्युबमा काम गरिरहेको छु, तपाईँले पनि मजासँगले युट्युबमा काम गरेर पैसा कमाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई राखेँ। र अब यो भिडियोलाई पोजिटिभली लिनुहोला होइन, नेगेटिभली लिनुभयो भने तपाईँलाई नै घाटा हुनेछ, पोजिटिभली लिनुभयो भने तपाईँलाई नै फाइदा हुनेछ। कि एउटा उदाहरण दिन चाहन्छु कि आजभन्दा मैले 5 वर्ष अगाडि युट्युब थालेको। मैले युट्युब थाल्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि धेरै साथीहरूले बिल्ला पनि हानेको थिए, ए युट्युबमा अब लागेर मान्छे यताउता होइन, अलिकति त्यस्तै किसिमले क्रिटिसाइज गर्ने अनि कुरा काट्नेहरू पनि धेरै थिए, फलाना त भिडियो बनाएर हिँड्छ यहाँ त्यहाँ यस्तो उस्तो भनेर होइन, अहिले पनि कतिले भन्नुहुन्छ। तर त्यो 5 वर्ष अगाडि मैले युट्युब च्यानल थाल्दै गर्दाखेरि केही साथीहरूले, मैले थालेको 1-2 वर्ष पछाडि केही साथीहरूले के भनेको थियो भने कसरी तपाईँले चलाउँदै हुनुहुन्छ, म पनि च्यानल खोल्नु पर्यो, कसरी गर्ने भनेर चाहिँ सहकार्य गर्नुभएको थियो, सरसल्लाह गर्नुभएको थियो। उहाँहरूलाई मैले जानेको आइडियाहरू पनि दिएको थिएँ र उहाँहरू अहिले अर्निङ गर्दै हुनुहुन्छ। जबकि मैले थालेको 2 वर्ष पछाडि मसँग जोडिएर आएर साथीहरूले सिकेर पनि अहिले अर्निङ उहाँहरू मजाले गर्दै हुनुहुन्छ होइन, महिनामा 20-50 हजार 60 हजार कमाउँदै हुनुहुन्छ। तर त्यो 5 वर्ष अगाडि पनि मलाई बिल्ला हान्दै थिए साथीहरू, अनि अहिले 5 वर्ष पछाडि आएर चाहिँ के हो त यो भनेर बुझ्दै हुनुहुन्छ कति चाहिँ क्या। भनिसके पछाडि अब उहाँहरू 5 वर्ष अगाडि नै चाहिँ एउटा चाहिँ चासो लिएर सहकार्य गरेको भएदेखि उहाँहरूको पनि एउटा यात्रा सुरु भइसकेको हुन्थ्यो, अर्निङको चाहिँ एउटा स्टेजमा पुगिसकेको हुनुहुन्थ्यो। तर के छ भन्दाखेरि उहाँहरूले चाहिँ 2-4 वर्ष चाहिँ मलाई बिल्ला हान्नतिर लाग्नुभयो र अहिले कोही साथीहरू जोडिँदै हुनुहुन्छ। हुन त उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन है साथीहरू, मैले जस्ट उदाहरण मात्रै दिएको, लाइफमा घटेको घटना हो यो। त्यसो भएको कारणले गर्दाखेरि अब सकारात्मक सोच्दा कहाँ पुगिँदो रहेछ, र नकारात्मक सोच्दा कहाँ पुगिँदो रहेछ भन्ने कुराको मात्रै उदाहरण दिन खोजेको। मैले आफूलाई ठुलो, म यहाँ गरेँ त्यहाँ गरेँ भन्न खोजेको होइन। तर के छ भन्दाखेरि गर्ने मान्छेले अलिअलि गफ पनि हाल्छ। गर्ने मान्छेले दुध दिने गाईको लात्ती सहनु भन्ने एउटा उखान छ। गर्ने मान्छेले, पोजिटिभ भाइब्स भएको मान्छेले, एउटा चाहिँ आँट सास भएको मान्छेले अलिअलि गफ गाफ दिन्छ भने क्या साथीहरू, पत्याउनु पनि पर्छ क्या त्यो कुरालाई जस्तो लाग्छ मलाई चाहिँ। किनभने म चाहिँ त्यो टाइपको साथीहरूसँग पनि कतिपय साथीहरूले मलाई गफ दिँदा उनीहरूको मैले गफै मात्रै नसोचेर उनीहरूको केही चिजहरूलाई सिकेर मैले पनि आएको हुनाले गर्दा त्यो चाहिँ हुन्छ। कतिपय जान्ने मान्छेहरूले कहिलेकाहीँ गाली गर्छन्, ओके भन्नुपर्छ, सिकेर जानुपर्छ भन्ने कुरा हो। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो र अर्निङको जुन युट्युबको अर्निङ मैले तपाईँलाई सो गरेँ यो विषयमा चाहिँ तपाईँहरू पोजिटिभली लिनुहुन्छ भने सही छ, नेगेटिभली लिनुहुन्छ भने पनि मेरो भन्नु केही छैन भन्ने मलाई लाग्छ। र आजको भिडियो समग्रमा कस्तो लाग्यो कमेन्ट लेख्नुहोला र सकारात्मक सोच विचार तपाईँको छ, सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्ने अनुरोध गर्दै यो भिडियो बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।